बिहिबारको बसाइ लिएर उपस्थित भइसकेकी छु म रूपा। आज बिहिबार साथीहरूको प्रतिभा सुन्नको लागि हामी चाहिँ एकदमै तमतयार भइसकेका छौँ र कतिपय साथीहरू पनि बिहिबार कहिले आउला र एउटा मिठो गीत सुनाउला, एउटा मिठो कविता सुनाउला, एउटा मिठो चुट्किला सुनाउला, होइन रमाइलो खालको चुट्किला सुनाउला भनेर पनि कति धेरैजना साथीहरू पर्खी पनि रहनु भएको छ होला। साथीहरूले हामीलाई फटाफट फोन गर्नुहोला। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। यी दुईवटै नम्बरहरू एकदमै खुल्ला खुल्ला रहेका छन्। फटाफट फोन गर्नुहोला र आफ्नो प्रतिभा सुनाउनुहोला। आज बिहिबारको दिन चाहिँ विशेष गरी प्रतिभा सुनाउने साथीहरूको लागि भनेर छुट्याइएको छ। यत्तिकै फोन गरेर कुराकानी गर्नलाई मात्रै मन हुन्छ नि त कतिपय साथीहरूलाई, होइन? कार्यक्रम हेर्नुहुन्छ, कार्यक्रम हेरेपछि अलिकति फोन गरेर कुराकानी गरौँ न त भन्ने हुन्छ नि त, होइन? फोन मात्रै गरेर कुराकानी गर्ने साथीहरूको लागि चाहिँ आज मैले ढोका बन्द भन्छु, होइन? जसलाई चाहिँ केही सुनाउन मन छ, अलिकति मैले केही सुनाउन पाएँ भने मेरो पनि अलिकति प्रतिभा चाहिँ बढ्ने थियो र सबैले सुन्ने पनि थिए भन्ने जस्तो लाग्ने साथीहरूले चाहिँ हामीलाई फटाफट फोन गर्न सक्नुहुन्छ। कोही साथी पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म भीमबहादुर विक पर्वतबाट बोल्दैछु है।
भीमबहादुर विक पर्वतबाट।
हजुर
के छ भीमबहादुरजीको खबर?
एकदम आराम कुशल छु। आराम हुनुहुन्छ तपाईँहरू?
हामी पनि एकदमै आराम छौँ। अनि के छ पर्वततिरको खबर, के गर्नुहुन्छ भीमबहादुरजीले?
के गर्ने, बसी बसाउ छ भनौँ। यति बेला चाहिँ राम्रै छ, घाम लगाइरहेको छ है।
है कार्यक्रम हेरिरहनु भएको छ?
हजुर त्यो डालो चाहिँ किन समात्नु भएको? मैले लग्दिनँ नि।
यो मेरो छेउमा छ, त्यही भएर माया गरेको नि त डालोलाई।
के छ त्यसमा? खै देखाउनु त के चिरा छ हेरौँ।
यहाँ त केही पनि छैन, यो डालो छ होइन, डालोमा राख्ने चिज केही पाएको छैन। साथीहरूले केही राख्नुहोस् डालोमा भनेर मलाई उपहार ल्याइदिनु भयो भने म यहाँ टक्क राख्नेछु है।
यता पर्वततिर काफल, रुख काफल फल्ने बेला भएको छ, काफल ल्याइदिउँला न।
ओहो ल चाँडै खानुपर्छ, अब वैशाखतिर चाहिँ काफल पाक्छ होइन, चैत वैशाखमा।
हजुर हजुर
ठीक छ, काफल पछि खाँदै गरौँला। आज बिहिबार साथीहरूको प्रतिभा सुन्ने भनिरहेका छौँ हामी। पहिलो साथी हुनुहुन्छ आजको लागि चाहिँ यहाँ, होइन? के सुनाउनुहुन्छ त हामीलाई?
हजुर एउटा सानो गीत गाउँ कि?
सानो मात्रै? ल हुन्छ, सुनिहालौँ।
तिम्रो फोटो छोड्दैन नि कहिल्यै पनि साथमा, निद्रा पनि लाग्दैन होइन हेरेको रातमा, गाईलाई माथिलाई फुर्लुङ्ग माया जालमा डुबेमा सुरलुङ्ग। हजुर यति नै।
अहो छोटो भनेको साँच्चीकै छोटो रहेछ। मिठो गीतको लागि भीमबहादुरजीलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हामीलाई यसरी नै सम्झिँदै गर्नुहोला, कार्यक्रम चाहिँ सधैँ हेरिराख्नुहोला है। आजको लागि छुट्यो है त, बाई बाई, नमस्कार। पर्वतबाट हुनुहुन्थ्यो भीमबहादुर विक। रमाइलो कुराकानी सँगसँगै छोटो मिठो गीत पनि सुनाएर गइसक्नु भएको छ। अर्को पनि साथी आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ है त। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, नागार्जुनबाट हरिकला न्यौपाने।
नागार्जुनबाट हरिकला न्यौपाने।
हजुर
यहाँको टेलिभिजनको भल्युम चाहिँ अफ गरिदिनु, त्यसपछि मात्रै कुरा गर्ने है।
हजुर हजुर,
यहाँको टेलिभिजनको भल्युम चाहिँ अफ गरिदिनु न है।
मैले त एकदमै एकदमै कम गरेको छु, खै के भएको हो त?
होइन कम होइन, बन्द नै गरिदिनु त, यहाँ कस्तो डिस्टर्ब आइरहेको छ, फेरि बोलेको राम्रै सुनिँदैन।
एहे, ल बन्दै भयो।
ल बन्दै भयो, धेरै धेरै धन्यवाद।
हजुर
अब चाहिँ कुराकानी गरौँ है। ल हरिकलाजीको के छ खबर?
हजुर, ठिकै छ। अनि आफ्नो भन्नुहोस्।
मेरो पनि एकदमै ठिक छ। अनि नयाँ नौलो सबै ठिक छ भने पछाडि आज बिहिबार पक्कै पनि केही त सुनाउनुहुन्छ होला।
हजुर हजुर, यहाँ ठिकै छ। अब आजलाई भन्नुपर्दाखेरि घाम लागेको छैन के अरे, त्यस्तै त्यस्तै छ।
हजुर। अनि आज बिहिबार केही त सुनाउनुहुन्छ होला नि त हामीलाई, के ल्याउनु भएको छ?
हजुर, म भन्यो भने त धेरै लामो छ है। कति कति इमेज च्यानलसँग गफ गर्न, बोल्न, हेर्न निकै रमाइलो लाग्छ।
हजुर।
मेरो त एउटा कुरो साँच्चै भने इमेज च्यानल त मेरो साथी नै हो।
ओहो।
हजुर, दिउँसोमा किनभने घरमा प्रायः एक्लै हुन्छु, त्यही भएर म इमेज च्यानल हेरेरै बस्छु। मेरो एकदमै प्यारो साथी हो।
अनि तपाईँहरूको हामी प्यारो बन्न सकेका छौँ, अनि तपाईँहरू पनि हाम्रो प्यारो साथी हुनुहुन्छ, दुवैजनाको दुवैजना साथी है।
हजुर,
हुन्छ, आजको लागि चाहिँ विशेष केही सुनाइदिनु न त हामीलाई।
आज मलाई चाहिँ किनभने अब गीतहरू पनि हुन्छन् हुन, तर मलाई गीत सुन्न मन लाग्छ, गाउन चाहिँ आउँदैन। तर म एउटा दुःखको कुरा, देशको गुनासो, यो हिजो अस्ति मात्रै घटना घटेको केही एउटा सुनाउन चाहन्छु यहाँहरूलाई।
ल हुन्छ हुन्छ, सुरु गरिहाल्नुहोस् है। ल।
राम्रो मान्छे चाहिँदो रहेछ सबैको लागि उडेको उडै भए, राम्रो मान्छे चाहिँदो रहेछ सबैको लागि उडेको उडै भए, सारा नेपाली जनतालाई रुवाएरै गए, मातृभूमि वायुमण्डल रोएको रोए भए, चारजना लगायत छैनन् आज हाम्रो सामु रविन्द्र अधिकारी, जिउँदोमा माया साथ छोडेपछि दिन्छौँ श्रद्धाञ्जली, जिउँदोमा माया साथ छोडेपछि दिन्छौँ श्रद्धाञ्जली। ए बाबु नानी बुद्धिजीवी हराउनु हुँदैन सोच र विचारलाई, जीवित नै छन् भनी बनाउनु पर्छ उनको भावनालाई। भाषण मात्र होइन दाजुभाइ हो, गरौँ नेपाल आमालाई माया, नेपाल आमालाई। पहिलेका ती कलिला युवा नेताहरू थिए केही गर्ने चाहना, सफल भनौँ या असफल भनौँ उनकै हो यो योगदान, उनकै हो योगदान। चारजना लगायत छैनन् आज हाम्रो सामु रविन्द्र अधिकारी, जिउँदोमा माया साथ छोडेपछि दिन्छौँ श्रद्धाञ्जली, साथ छोडेपछि दिन्छौँ श्रद्धाञ्जली, श्रद्धाञ्जली।
आहा, कस्तो हरिकलाजीले चाहिँ जे जे भइरहेको छ ती चिजहरूलाई टपक्कै टिपेर प्रायः जसो कवितामा उतारेर हामीलाई सुनाउनुहुन्छ है।
हजुर
एकदमै एकदमै खुसी लाग्छ, एकदमै भइरहेको चिजहरूलाई चाहिँ ट्याक ट्याक टिपेर चाहिँ यहाँले हामीलाई सुनाइदिनुहुन्छ।
हजुर
आज पनि एउटा त्यस्तै सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, अलिक कस्तो मधुर आयो तैपनि अलिअलि त सुन्न पाइयो।
ए ए मधुर आइरहेको छ, म त मजासँग चिच्याइ चिच्याइ बोलिरहेको छु त।
हजुर, के अरे यहाँको त यहाँ त्यो मुख चलाएर त्यो देख्दा त निकै चर्को होला जस्तो लाग्यो, तर मेरो कानमा त सानो आवाज आइरहेछ।
आवाज उताबाट सुन्न पाएको छैन, अब मोबाइलको भल्युम चाहिँ बढाउनु पर्यो। हामीलाई फोन गर्दा अनि टिभीको भल्युम चाहिँ सबै बन्द गरिदिनु पर्यो है।
हजुर हजुर, हस्
हुन्छ हुन्छ, ए फेरि फेरि पनि हामीलाई फोन गर्दै गर्नुहोला।
हस्
आजको लागि छुट्यो है, बाई बाई, नमस्कार।
हस् हस्।
नागार्जुनबाट हुनुहुन्थ्यो हरिकला न्यौपानेजी, निकै नै मिठो कविता सुनाएर गइसक्नु भएको छ। अर्को पनि साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
नगरकोटबाट अर्जुन पण्डित।
नगरकोटबाट अर्जुन पण्डित।
पण्डित
के छ खबर?
एकदम राम्रो छ।
एकदमै राम्रो छ है। के गर्नुहुन्छ अर्जुनजीले?
ए म त सानसानो किराना पसल छ।
सानसानो किराना पसल छ। अनि व्यापार कस्तो भइरहेछ?
हजुर, ठिकै ठिकै छ।
ठिकै ठिकै छ है।
हजुर,
अलि धेरै हुनु पर्यो नि त अनि।
अब त्यस्तै हो, सबैको अब पसल टन्नै भइहाल्छ अनि पछि अब अलिअलि।
टन्नै छ होइन, जस गुजारा चलिरहेकै छ।
हजुर हजुर।
अनि कार्यक्रम कतिको हेर्नुहुन्छ?
ए म रेगुलर हेर्छु।
रेगुलर हेर्नुहुन्छ होइन? भने पछाडि आज बिहिबार साथीहरूको प्रतिभा सुनिरहेछौँ, त्यो पनि थाहा छ यहाँलाई है?
हजुर। ए म एकदम थाहा छ।
ए एकदमै थाहा छ भने पछाडि के लिएर आउनु भएको छ त हाम्रो लागि आज?
म त अब लोकगीतको फ्यान हो, म अब गायक पनि हो होइन।
लोकगीतको फ्यान है? हजुर हजुर, उकाली ओह्राली हेर्ने मान्छे त प्रायः लोकगीतको फ्यान नहुने कुरै भएन।
हजुर, अनि त्यही भएर
हाम्रो अर्जुनजी अझै विशेष फ्यान हुनुहुन्छ होला होइन?
हजुर हजुर।
आज हामीलाई गीत नै सुनाउने हो त?
म एउटा गीत सुनाउँछु।
ल सुनिहालौँ।
ओह्रालीमा जो झरे पनि पनि आफ्नै माया हो कि झैँ लगाइरहने, माया भएले तस्बिर खिचेर झर्छ आँसु तिमीलाई नै सम्झेर सानो कति रुमा दुई आँखा मिचेर। ओह्रालीमा जो झरे पनि पनि आफ्नै माया हो कि झैँ लगाइरहने, माया भएले तस्बिर खिचेर झर्छ आँसु तिमीलाई नै सम्झेर सानो कति रुमा दुई आँखा मिचेर, कति रुमा दुई आँखा मिचेर। तिम्रो हाम्रो भेट हुन्न हमेसे हमेसे, सँगै सँगै गराउन गाउँ बेसे, माया भएले तस्बिर खिचेर झर्छ आँसु तिमीलाई नै सम्झेर सानो कति रुमा दुई आँखा मिचेर, झर्छ आँसु तिमीलाई नै सम्झेर सानो कति रुमा दुई आँखा मिचेर। दिदी यति नै।
आहा, एकदमै मिठो गीत गाइदिनु भयो। धेरै आँखा मिची मिची नरुनु होला, आँखा दुख्न सक्छ। अर्जुनजीले एकदमै मिठो गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि हामीलाई फोन गर्दै गर्नुहोला।
हजुर।
आजको लागि छुट्यो है। आहा, यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। आज बिहिबार चाहिँ साथीहरूको प्रतिभा सुनिरहेका छौँ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। यी दुईवटै नम्बर एकदमै खुला छन्, फटाफट हामीलाई फोन गरेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुनेछ साथीहरूले। कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सुषमा ढकाल रसुवाबाट।
सुषमा ढकाल रसुवाबाट।
हजुर,
के छ खबर?
ठिक छ।
ठिक छ है। के गर्नुहुन्छ सुषमाजीले?
म
हजुर,
विद्यार्थी हुँ।
विद्यार्थी हो?
हो।
कुन कुन लेभलको विद्यार्थी हो?
हजुर,
कति कक्षा पढ्नुहुन्छ, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
6मा।
6मा हो।
हो।
अनि आज चाहिँ बिदा छ?
अँ।
ए, अनि बिदाको दिनमा घरमा बसेर कार्यक्रम हेरेर अनि फोन गर्न मन लाग्यो है?
हो।
हो। अनि के के सुनाउने त आज हामीलाई सुषमाले?
गीत।
गीत सुनाउने? ल, कुन गीत सुनाउनुहुन्छ सुनाइहाल्नुहोस् त।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, जोडी पन्छी देख्यो कि त घर मुनिको बोटमा, जोडी पन्छी देख्यो कि त घर मुनिको बोटमा, तारा खस्ता तिम्रै नाम आउँछ मेरो ओठमा, हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
सकियो?
सकियो।
कस्तो मिठोसँग गाउन आउँदो रहेछ त नि यहाँलाई त। सुषमाजी,
हजुर,
स्कुलमा पनि गाउने गर्नुहुन्छ हो?
कहिले काहीँ।
कहिलेकाहीँ गाउनुहुन्छ? ल, कहिलेकाहीँ गाउनुपर्छ, अझै धेरै मिठो मिठो गाउन सक्ने हुनुपर्छ है। यसरी नै बिदा भएको बेलामा हाम्रो कार्यक्रम हेरेर हामीलाई फोन गर्दै गर्नुहोला।
हुन्छ
आजको लागि छुट्यो है।
हुन्छ, म सधैँ हेर्छु।
बाई बाई। सधैँ हेर्नुहुन्छ? सुषमा ढकाल हुनुहुन्थ्यो रसुवाबाट, 6 कक्षामा पढ्ने सानो एकदमै मिठो बोल्ने मान्छे, मिठो गाउने मान्छे। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। अर्को साथी पनि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ है त। नमस्कार।
हेलो दिदी, नमस्ते, नमस्कार।
हेलो, नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म भक्तपुरबाट भुवन सुन्दास।
ओहो, भुवन सुन्दास भाइ, के छ खबर?
म एकदम ठिकठाक छ दिदी।
एकदमै ठिकठाक छ है।
हजुर
हाम्रो भुवन भाइले चाहिँ जहिले बिहिबार मात्रै फोन गर्नुहुन्छ है, प्रायः मैले यसो सम्झिरहेको छु।
हजुर हजुर, म बिहिबारै हुन्छ मेरो छुट्टी, त्यही भएर।
मिठो गाउनु पनि हुन्छ, त्यही भएर पनि बिहिबार अझै यहाँको लागि अलिक विशेष है।
हजुर हजुर,
अनि आज चाहिँ कुन गीत सुनाउनुहुन्छ त हामीलाई? गीत त गीतै सुनाउनुहुन्छ, मलाई थाहा छ। कुन गीत सुनाउनुहुन्छ?
हुन्छ हुन्छ, म अलिक पुरानो भाका गुनगुनाउने प्रयास गर्छु नि।
पुरानो भएको गाउने प्रयास गर्नुहुन्छ? ल ठिक छ, हामी पनि सुन्ने प्रयास गरिदिइहाल्छौँ है त।
हजुर,
ल सुनाऊ,
हुन्छ।
ल सुरु गरौँ।
मायालुले सम्झनै छोड्यो कि, सम्झनै छोड्यो कि, आज भोलि लाग्दैन बादल के खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, सम्झनै छोड्यो कि, सम्झनै छोड्यो कि, आज भोलि लाग्दैन बादल के खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। दिदी यति नै।
आहा, निकै पुरानो गीत एकदमै मिठोसँग गाइदिनु भयो। भुवनजीलाई धेरै धेरै धन्यवाद। अरू बेला भेट नभए नि बिहिबार चाहिँ पक्कै हाम्रो भेट हुन्छ होइन।
हजुर हजुर,
एकदमै मिठो गीतको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि फोन गर्दै गर्नुहोला। आजको लागि छुट्टी है।
हुन्छ दिदी, बाई।
बाई बाई, नमस्कार। भुवन सुन्दास हुनुहुन्थ्यो, एकदमै मिठो गीत गाएर गइसक्नु भएको छ। अब भने पालो तपाईँहरूको छ है साथीहरू, फटाफट हामीलाई फोन गर्नुहोला। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर एकदमै खुला खुला रहेको छ। विशेष गरी प्रतिभा सुनाउने साथीहरूको लागि चाहिँ आज बिहिबार चाहिँ अलिकति विशेष हुन्छ होइन, त्यसैले फटाफट फोन गर्नुहोला। अरू दिन पनि फोन गरेर साथीहरूले मलाई त गीत गाउन मन छ भनेर भनिरहनु भएको हुन्छ होइन, उहाँहरूको लागि चाहिँ आज चाहिँ एकदमै विशेष दिन हो, त्यसैले हामीलाई फटाफट फोन गर्दै गर्नु होला। साथीहरूको फोन पनि आउँदै गर्छ। अहिलेको लागि चाहिँ एउटा मिठो गीत सुनेर रमाइलो गर्ने हो कि जस्तो मलाई लागेको छ। यो एउटा मिठो गीत सुनेर सबैजनाले एकदमै रमाइलो गरौँ। गीत पछाडि हामी फेरि आउँछौँ। आहा, छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी, साथीहरूको प्रतिभा सुनिरहेका छौँ। अब भने अलिकति थोरै मात्रै समय बाँकी छ, एकछिनपछि हामी जानुपर्ने बेला पनि हुन्छ, त्यसैले फटाफट फोन गर्नुहोला। एक दुईजना साथीहरूको प्रतिभा मात्रै सुन्न सक्छौँ अब हामी। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर र 4006534 चाहिँ उपत्यकाभन्दा बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फटाफट हामीलाई फोन गर्नुहोला र आफ्नो प्रतिभा सुनाउनुहोला। कस कसलाई के के सुनाउन मन लागेको छ, गीत, कविता, चुटकिला जे पनि होइन, सुनिरहेको छौँ हामी। कोही साथी पनि आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ है त। नमस्कार। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यहाँ महोत्तरी जिल्ला बर्दिवासबाट कमला खड्का हो।
बर्दिवासबाट कमला खड्का।
हजुर
के छ नि खबर?
एकदम राम्रो छ त, एकदम यदि खुसी छौँ, राम्रो छौँ। कति हो फोनै लाग्दैन, बहिनीको कति फोन लाग्यो फोनै लाग्दैन, बल्ल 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 आज लाग्यो त।
एकदमै राम्रो छ है। बल्ल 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 आज फोन लाग्यो, त्यही पनि प्रतिभा सुनाउने दिनमा है। कस्तो भाग्यमानी मान्छे।
हजुर हजुर हो हो।
अनि के के सुनाउनुहुन्छ त हामीलाई कमलाजीले?
म यसो अलिकति थोरै गीत सुनाउँछु, अलिक गलो पनि बस्या छ है।
गलो पनि बसेको छ, बल्ल बल्ल फोन लाग्यो, त्यही बेला गलो बस्नुपर्ने है।
हजुर हजुर हजुर
ठिकै छ, केही छैन, जस्तो भए पनि सुनौ, एकदमै आतुर छु म सुन्नको लागि, सुनाइदिइहाल्नु है त। ल
हजुर हजुर। अनि ल एउटा सानो यसो भन्छु है।
हुन्छ हुन्छ, हस् हस्।
ल फोन लाउँछु नि लाग्दैन कहिले नि, लाग्दैन कहिले नि, बहिनीलाई त्यहाँ भेटेछु अहिले नि, ए माया भेटेछु अहिले नि।
कमलाजी यति नै हो, साह्रै छोटो मिठो सुनाइदिनु भयो।
हजुर हजुर। गाईको बाछो के राम्रो कोराली, के राम्रो कोराली, माया लाग्छ उकाली ओह्राली, ए माया उकाली ओह्राली।
कमलाजी
रूपा बहिनी आउनु भयो जहिले नि, रूपा बहिनी आउनु भयो जहिले नि, फोन लायो लाग्दैन कहिले नि, ए माया लाग्दैन कहिले नि।
कमलाजी
हजुर
कस्तो मजाले अनि उत्तिनखेरै गीत जोडेर गाइदिन सक्ने मान्छे नि यहाँ त। ओहो, आज फोन लाग्यो, खुसी हुनुहुन्छ है?
हजुर हजुर
म पनि एकदमै खुसी छु।
एकदम खुसी।
अब फेरि फेरि पनि प्रयास गरिराख्नु भयो भने पक्कै पनि लाग्छ, किनभने धेरै
हजुर अनि गाउँछु नि, रहर लाग्छ, कति रहर लाग्छ हजुरसँग बोल्नलाई, लाग्दैन के गर्नु हेर्नु न।
म पनि एकदमै खुसी छु।
म त गीत भन्न असाध्यै रहर लाग्छ, लोकगीत राम्रो लाग्छ।
हजुर हजुर, त्यही त, आज फोन लाग्यो, धेरैजना साथीहरूले एकैचोटि हानिराख्नु भएको हुन्छ फोन होइन, त्यही भएर पनि बिजी भएर नलागे हुनसक्छ।
हजुर हजुर।
तर
उकाली ओह्राली धेरै भो कुरेको, आजै रहेछ फोन लाग्न जुरेको।
ल ठिक छ, आज फोन लाग्न जुर्यो, गीत पनि सुनियो, एकदमै खुसी लाग्यो। फेरि फेरि पनि यसरी फोन लागोस् अनि गीत सुनाउने समय जुरोस्। आजको लागि छुट्यो है, बाई बाई।
हजुर हजुर धेरै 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 हो। हेर्नु न कति लाग्यो फोन, कति लगाइदिनुहुन्छ मालिकले, लगाइदिनु भन्नु लाग्दैन, बिजी मात्रै बिजी मात्रै।
आज चाहिँ लाग्यो।
हस् ल ल, फेरि फेरि पनि लाउँला, यसै गरी लागोस् है।
ल हुन्छ, हजुर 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 हुन्छ, बाई बाई। बर्दिवासबाट हुनुहुन्थ्यो कमला खड्काजी, एकदमै खुसी हुनुहुन्थ्यो उहाँ चाहिँ, धेरै पछाडि आज फोन लगाएको भनेर गीत पनि मजासँग सुनाइदिनु भयो। अब चाहिँ समय एकदमै कम छ, सायद एकजना साथीसँग चाहिँ हामी कुराकानी गर्न सक्छौँ होला। साथी पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार नमस्कार रूपा बहिनी,
नमस्कार नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मुना।
मुना। ए मुना दिदी, के छ खबर?
हजुर हजुर, ठिकै छ बहिनी, ठिकै छ।
ठिक छ है। कता हराउनु भएको के?
हजुर हजुरहरूको के छ खबर?
मेरो पनि एकदमै ठिक छ।
कता हराएको छैन, यहीँ छु, हेरिरहेको छु। अब कहिले चाहिँ यहाँ आउँदैन।
हेरिरहनु भएको छ है। अलि अलि दिनपछि पो बोल्न पाइयो त अनि।
अस्ति त नि अस्ति आएन एक दिन यहाँ, त्यही इमेज च्यानलै आएन है।
ए ल, के भएको त्यसरी आएन भने त ओहो समस्या पो हुन्छ त फेरि,
खै के अड्किरहेको छ त घरिघरि बेला बेला।
घरिघरि के के हुन्छ है, त्यस्तो चाहिँ अब नहोस्। अनि सबै ठिकठाक छ?
हजुर हजुर, ठिकै छ बहिनी। तपाईँले हात हल्लाइसक्नुभयो? टिभीमा हात हल्लाइसक्नुभयो, अब के गर्ने, सिद्धियो टाइम।
सक्नुभयो, ठिक छ। अनि के के सुनाउनु त मुना दिदी, धेरै दिनपछि कुरा भएको छ।
म एउटा छोटो गीत सुनाउँछु ल।
छोटो गीत है, ल हुन्छ हुन्छ सुनाऊ।
हे हे तिमीले दिएको उपहार घडी छ, उपहार घडी छ, त्यसको मूल्य ज्यानभन्दा बढी छ, मेरो बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। उपहार घडी छ, त्यसको मूल्य ज्यानभन्दा बढी छ, मेरो बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। धन्यवाद।
मुना दिदी, घडी दिने अनि समय नदिने यो त एकदमै अन्याय हुन्छ है,
हजुर, अन्याय नै भयो कि साह्रै।
साह्रै अन्याय भयो। हामीलाई सधैँ हेरिराख्ने फोन चाहिँ कति धेरै दिन पछाडि गर्ने, यो पनि अन्याय हुन्छ फेरि।
हजुर हजुर, होइन होइन, फोन गरे नि लाग्दैन नि त बहिनी, अरूलाई पनि पालो दिन पऱ्यो।
लाग्दैन हो, त्यो चाहिँ हो फेरि।
अरू धेरै साथीहरूले माया गर्नुहुन्छ हजुरहरूलाई होइन।
तर मलाई थाहा छ मुना दिदीले बिर्सिनु भएको चाहिँ पटक्कै होइन है।
कहाँ बिर्सिनु मैले त इमेजलाई बिर्सिनु भनेको त मैले धरती छोड्दाको दिन मात्रै होला।
ओहो भयो भयो, त्यस्तो कुरा नगर्नु, हामीलाई थाहा छ मुना दिदीले हामीलाई धेरै माया गर्नुहुन्छ। यसो 2-4 दिन कुराकानी गर्न पाइएन भने झल्को आउँछ, मुना दिदी कहाँ जानुभयो होला जस्तो चाहिँ हुन्छ।
हजुर हजुर, होइन, कुराकानी गर्न नपाए पनि म त हेरिरहेको हुन्छु। अनि अब फोन लाग्दैन नि त कहिले, अब फेरि डेली गरिराख्ने पनि त कुरो हुँदैन नि त, होइन र?
हजुर ठिक छ, हो नि, अरू साथीलाई पनि पालो दिनु पर्यो, हामीले त सम्झिन पाउनु पर्यो नि त।
अरूको पनि हेर्न पर्यो अरूले।
अनि दिदीको माया लाग्छ, सम्झिन पाउनु परेन।
हजुर हजुर, पऱ्यो पऱ्यो, सम्झिनु पाउन त अरूले साथीले गरे बेलामा पनि सम्झिँदा भइहाल्छ नि, होइन र?
पर्यो पर्यो, सम्झिँदा भइहाल्छ नि। हुन्छ, एकदमै खुसी लाग्यो, मिठो गीत पनि सुनाइदिनु भयो, रमाइलो कुराकानी पनि भयो। छुट्टी है, बाई बाई, नमस्कार।
हुन्छ बहिनी, हुन्छ, हस्, बाई।
मुना दिदी हुनुहुन्थ्यो, एकदमै मिठो कुराकानी गरेर गइसक्नु भएको छ। उहाँ सँगसँगै अब हामी पनि जानुपर्ने बेला भएको छ। अझै धेरै साथीहरूको प्रतिभा सुन्न मन थियो तर समय सकि नै लागिसकेको छ है त। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र फोन गरेर मिठो मिठो प्रतिभा सुनाइदिने सम्पूर्ण साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। भोलिको बसाइमा नेपालभन्दा बाहिर रहनुभएका साथीहरूसँग स्काइप मार्फत जोडिनको लागि हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म रूपालाई पनि बिदा दिनुहोस्। नमस्कार।